नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म सविता विश्वकर्मा। समाचार सुरु गरौं तनहुँ समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। थप 36 जनामा कोरोना संक्रमण। नेपालमा कोरोना संक्रमितको संख्या 584 पुग्यो। लकडाउन लम्बिदै गएपछि निराशाका बीचमा बन्दाबन्दीलाई अवसरमा बदल्दै मानिसहरू। विभिन्न काम तथा व्यस्तताले अध्ययनमा समय दिन नसकेकालाई लकडाउनले जुटायो पढ्ने अवसर। हप्तामा 4 दिन बजार खोल्ने शुक्लागण्डकी नगरपालिकाको निर्णय। शुक्लागण्डकी 7 सेराटारमा सञ्चालित सुर्य नेपाल प्रा.लि लकडाउन अवधिभर बन्द गरिने। नेविसंघ पूर्वसहमहामन्त्री खनालद्वारा भानु नगरपालिका 2 को शारदा कलेजमा रहेका क्वारेन्टाइनमा सहयोग प्रदान। र सीमामा परीक्षण कडाई नगरे नेपालमा कोभिड संक्रमण अझ बढ्न सक्ने बेलायती चिकित्सक अधिकारी बन्चुकैलास कैनीको भनाई। क्वारेन्टाइनमा बस्नेको विरोध नगर्न सुझाव। अब समाचार विस्तारमा। शनिबार थप 36 जनामा कोरोना संक्रमण देखिएको छ, जसमध्ये सबैभन्दा धेरै बाँकेको नरैनापुरका रहेका स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 584 पुगेको छ। बाँकेमा 27 जना, बैतडीमा 4 जना, बर्दियामा 1 जना, झापामा 1 जना र सुर्खेतमा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। बाँकेमा संक्रमित सबै नरैनापुर गाउँपालिकामा हुन्। बैतडीको शिवनाथ गाउँपालिकामा, बर्दियाको बडैया ताल गाउँपालिकामा 1 जना, झापा गाउँपालिकामा 1 जना संक्रमित भेटिएका हुन्। यसअघि शनिबार बिहान मात्रै विभिन्न ठाउँमा गरी 32 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। नेपालमा दिनानुदिन कोभिड पोजिटिभका घटना बढ्न थालेका छन्। कतिपय विज्ञले यसअघि नै देशमा 1000 बढी संक्रमण हुने चेतावनी दिएका थिए। नेपालमा बढे पनि युरोप र अमेरिकामा भने कोभिड संक्रमण घट्दो छ। कोभिडको संक्रमण नियन्त्रणमा राख्न सफल तनहुँ कमलबारी घर भई हाल बेलायतको लन्डन निवासी क्वीन एलिजाबेथ अस्पतालका वरिष्ठ व्यवस्थापक एवं डार्टफोर्ड काउन्सिलका सदस्य बन्चुकैलास कैनीसँग हामीले बेलायतमा अहिलेको अवस्था कस्तो छ भनेर प्रश्न गरेका छौं।
यहाँको अध्ययनबाट के देखिएको छ भने 2 गुणा बढी जोखिममा हुन्छन्, कोभिड-19 लाग्ने जोखिम चाहिँ 2 गुणा बढी छ भन्ने अध्ययनले देखाएको छ। समस्या भयो भन्ने चाहिँ सुनेको हो मैले नेपाली समुदायमा। तर के छ भने यहाँको स्वास्थ्य सेवा, बेलायतको नेसनल हेल्थ सर्भिस भन्छौँ हामी, NHS भन्छौँ, यहाँको स्वास्थ्य सेवा चाहिँ सबैको लागि निःशुल्क हो, चाहे त्यो धनी होस् अथवा चाहे गरिब होस्, चाहे त्यो चाहिँ धेरै कर तिरोस् अथवा चाहे कर तिर्न नसकोस्, चाहे रोजगार होस् अथवा बेरोजगार होस्, त्यो चाहिँ at point of care health service दिने ठाउँमा चाहिँ तपाईँको चाहे सामान्य ज्वरो आएर अस्पताल जानु परोस् अथवा चाहिँ तपाईँको मुटु अथवा किडनी नै ट्रान्सप्लान्ट किन गर्नु नपरोस्, त्यो चाहिँ सबैको लागि निःशुल्क हो। त्यस कारणले त्यो अवस्थामा चाहिँ नेपाली समस्या, नेपाली समुदाय अथवा कुनै पनि समुदायलाई स्वास्थ्य सेवाको पहुँच नपुगेको अथवा चाहिँ इन्फर्मेसन नभएको अथवा चाहिँ कुनै कारणले अप्ठ्यारो भएको, अप्ठ्यारो हुने अवस्था चाहिँ छैन। अवस्था चाहिँ के फरक छ भने नेपाली समुदायमा जुन बेलायतमा गोर्खा सेनामा काम गरेर आउनुभएका उमेर पुगेका वृद्ध अथवा चाहिँ एउटा सिनियर सिटिजन्सहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ भाषाको समस्या चाहिँ हुनसक्छ। तर उहाँहरूले त्यो भाषाको समस्या समाधान गर्नको लागि यहाँ बेलायतमा पनि डिफ्रेन्ट किसिमका सेवा र सुविधाहरू छन्। त्यति मात्रै होइन कि यहाँ नेपाली समुदायहरूले पनि NRNA अथवा डिफ्रेन्ट नेपाली सङ्घ संस्थाहरूले त्यस्ता मान्छेहरूलाई सहयोग गर्नको लागि मान्छेहरू तोकेका छन्।
तनहुँको शुक्लागण्डकी नगरपालिकाले कोभिड-19 संक्रमणको जोखिम रोकथाम गर्न हप्ताको 4 दिन अत्यावश्यक पसल खोल्ने भएको छ। नगरपालिकाका प्रमुख किसान गुरुङको अध्यक्षतामा शुक्रबार बसेको कार्यपालिका बैठकले यसअघि गरिएका निर्णयलाई परिमार्जन गर्दै हप्तामा 4 दिन आइतबार, सोमबार, बिहिबार र शुक्रबार बजार खोल्ने निर्णय गरेको हो। हप्तामा 2 दिन बजार खोल्ने निर्णय केही दिन अगाडि गरिएपछि बजारमा चहलपहल अत्याधिक बढेपछि शुक्लागण्डकी नगरपालिकाले निर्णय परिमार्जन गरेको छ। नगरले तोकेको निश्चित पसलहरू मात्र उक्त 4 दिन बिहान 11 बजेदेखि 3 बजेसम्म खोल्ने निर्णय भएको नगर प्रमुख गुरुङले जानकारी दिनुभयो। मेडिकल, बीज भण्डार, डेरी, भेटनरी पसल, दाना, औषधि बिक्री परियोजनका लागि मात्र खुलाउन पाइने तर कुखुराको चल्ला भने बिक्री गर्न नपाइने शुक्लागण्डकी नगरपालिकाले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ।
यसबाहेक अन्य पसलहरू खुलाउन नपाइने शुक्लागण्डकी नगरपालिकाका प्रवक्ता खिम बहादुर कुमारले जानकारी दिनुभयो। नगरभित्र सञ्चालित बैंक तथा सहकारीहरूलाई पनि सोही दिन र समयमा सेवा सञ्चालन गर्न अनुमति दिएको छ। आर्थिक वर्ष 2076-77 मा स्वीकृत भई सम्झौता गरी सञ्चालनमा रहेका योजनाहरू सुरक्षाको उपायहरू अवलम्बन गरी सुचारू गर्ने निर्णय गरिएको बताउनुभयो। अत्यावश्यकमा तरकारी भए पनि नगरमा फलफूल तथा तरकारी पसल भने बन्द नै हुने भएको छ। नगरको निर्णय अनुसार सञ्चालन अनुमति पाएका पसल तथा कार्यालयहरूलाई सेवा प्रवाह गर्दा अनिवार्य रूपमा सामाजिक दूरी कायम गर्न समेत आग्रह गरिएको छ। तनहुँ समाचारमा अब एकैछिन विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ तनहुँ समाचारमा। कोभिड-19 रोकथामका लागि सरकारले गरेको लकडाउनको अवधि 2 महिना पुगिसकेको छ। 2 महिनाको अवधिमा मानिसहरूलाई कसरी समय बिताउने भन्ने चिन्ता रहेको छ। तर लकडाउनमा पनि पीडाहरू भुलेर मानिसहरू रमाउन थालेका छन्। कोरोनाको संक्रमण फैलिने कारण सरकारले गरेको लकडाउनले देशको हरेक क्षेत्रमा अधिकांश नकारात्मक असर परेका छन्। तर समयको व्यस्तताले अप्ठ्यारोमा परेका मानिसलाई भने लकडाउन अवसरमा बदलिएको छ।
अन्यलका बीच फैलिरहेको कोरोना विरुद्ध जुझ्नका लागि रोग प्रतिरक्षा क्षमता बढाउनु पर्ने भएपछि मानिसहरू दुःखलाई भुलेर पनि खुसी हुनुपर्ने बाध्यता छ। कोभिड-19ले रोग प्रतिरक्षा क्षमता कमजोर भएका मानिसलाई असर गर्ने भएकाले स्वास्थ्य विज्ञहरूले यसलाई बढाउनका लागि सुझाव दिँदै आएका छन्। अहिले निराश नभएर आशावादी हुन समेत चिकित्सकहरूको सुझाव छ। घरभित्र बसिरहँदा कसरी आफूलाई शारीरिक र मानसिक रूपमा स्वास्थ्य राख्ने, आफ्नो दैनिकीलाई कसरी रचनात्मक र उत्पादनशील बनाउने भन्ने विषयमा अहिले आम मानिसहरूले सोच्न थालेका छन्। लकडाउनको समयमा रोग प्रतिरक्षा क्षमता बढाउनको लागि योग, ध्यान, प्राणायाम प्रभावकारी हुने जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तनहुँका प्रमुख डाक्टर रामप्रबोध मण्डलको भनाइ छ।
र घरमा बसिसकेपछि तपाईँले यसको लागि यसको अहिलेको बेलामा दुई तिनवटा के गर्नुपर्छ भन्दाखेरि एउटा नम्बर 1 सधैँ बिहान खाली पेटमा योगा गर्ने। योगाले दुईटा फाइदा गर्छ। एउटा फाइदा के गर्छ भन्दाखेरि इम्युनिटी पावर बढाउँछ। अर्को कुरा यो भाइरसले रेस्पिरेटरी ट्र्याकमा अथवा श्वास प्रश्वास लिने के अरे प्रणालीमा यसले इफेक्ट गर्ने भएकोले त्यसलाई बलियो बनाउने किसिमको तिनवटा कुरा मात्रै गरे पनि यसले इम्युनिटी पावरलाई पनि बढाउँछ र अर्को रोगबाट जुन रोगले भाइरसले जहाँनिर असर गर्छ त्यो अर्गनलाई बलियो पनि बनाइदिन्छ। त्यो तिनवटामा के छ भन्दाखेरि नम्बर 1 भ्रामरी, सबैले भ्रामरी भस्त्रिका गर्ने। त्यो भस्त्रिका के हो भन्दाखेरि यस्तो सास लिने, यो एउटा भस्त्रिका गर्ने।
लकडाउनमा घरमै बसिरहँदा केही सृजनशील काम गर्न समेत अहिलेको समय प्रभावकारी हुने जानकारहरूको भनाइ छ। विशेष गरेर अध्ययन तथा अनुसन्धानमा रुचि राख्ने व्यक्तिहरूका लागि अहिलेको समय निकै उपयोगी समेत बनेको छ। घरमा समय दिन नसक्नेहरूका लागि अहिलेको बन्दाबन्दी परिवारसँग जमघट गर्ने, माया र सद्भाव बाँड्ने अवसर समेत बनेको छ। जिल्ला समन्वय समिति महासङ्घ गण्डकी प्रदेश उपाध्यक्ष एवं जिल्ला समन्वय समिति तनहुँका सदस्य अर्जुनबहादुर अधिकारीको लकडाउन अनुभव पनि उपयोगी देखिएको छ।
यसलाई अध्ययन अध्यापनको क्षेत्र, राजनीतिक सामाजिक क्षेत्र र किताबहरू विस्तृत अध्ययनहरू गर्ने। पहिले बिपीको आत्मवृत्तान्त मैले पढेको थिएँ, फेरि पढ्ने मौका अवसर जुट्यो। त्यस्तै गरेर गोवर्धन शर्माको पनि मैले आत्मवृत्तान्त पढ्ने अवसर यसै बेला जुट्यो। र वन्डरफुल एउटा अनौठो अनुभव त के भयो भने 20-30 वर्षसम्म छुटेका साथीहरू अनलाइनमा भेट्ने बित्तिकै कुराकानी भयो। झन्डै झन्डै 1000 मेरा आफन्त, इष्टमित्र र पुराना पुराना साथीहरू सबैसँग कन्ट्याक्टमा रहे र ती 20-30 वर्षसम्म बिछोड भएका, कुराकानी गर्न नसकेका साथीहरूलाई पनि यसले एउटा फ्रेन्डसिपमा फेरि नवीकरण गर्यो र एउटा राम्रो छाप यसले चाहिँ सकारात्मक छाप मलाई बसाएको छ।
कोरोना भाइरसका बारेमा भ्रामक समाचार र अफवाहको कारण अनावश्यक डर एवं चिन्ता उत्पन्न भएर शारीरिक एवं मानसिक रोगको औषधि खाइरहेका व्यक्तिहरूमा रोग बढ्न सक्ने हुनाले उनीहरूलाई समय दिएर कुराकानी गर्ने, सकारात्मक कुराहरू पढ्न, हेर्न वा सुन्न उत्प्रेरित गर्नाले सम्भावित जटिलताहरूबाट बच्न सकिन्छ विज्ञहरूको सुझाव छ। अहिले कार्यालय कम खुल्ने र अधिकांश समय अध्ययन गरेर लकडाउनलाई प्रभावकारी बनाएको ब्याह 4का नारायण पौडेलको भनाइ छ। लामो बन्दाबन्दीको प्रतिकूल अवस्थामा पनि यसलाई अनुकूल बनाएको पौडेलको दाबी छ।
म आफ्नो कार्यालय खुलेको समयमा कार्यालयमा गएर काम गरेर समय बिताउँछु र अन्य समयहरूमा मैले नोभेलहरू पढ्छु, कथा कविताहरू निबन्धहरू पढ्छु अनि केही समय सिनेमाहरू हेर्ने गरेर समय बिताइराखेको छु। प्रभावकारी नभए पनि त्यसलाई प्रभावकारी बनाउने प्रयास गर्दैछु। त्यसैले विभिन्न किताबहरू पढ्दै ज्ञान आर्जन गर्दै विभिन्न कुराहरू सिक्दै गइरहेको छु मैले।
कोरोनाको जोखिम बढ्दै गएपछि पुस्तक, अनुसन्धान, जर्नलहरू पढ्ने, साहित्य एवं लेख लेख्ने, आसन प्राणायाम एवं ध्यान गर्ने, अघिको समयमा फुर्सद नहुँदा अधुरा काम गर्ने लगायतका काममा समेत बन्दाबन्दीलाई प्रभावकारी बनाउन सकिन्छ। त्यस्तै नयाँ परिकार बनाउन सिक्ने, घरका काममा परिवारका सदस्यहरूलाई मद्दत समेत गरेर लकडाउनलाई प्रभावकारी बनाउन सकिन्छ। यस्तो समयमा सृजनशील कुराहरू सिकेर सकारात्मक भएर अगाडि बढे सरुवा रोग एवं नसर्ने रोग लाग्नबाट समेत बच्न सकिन्छ। तनहुँ टेलिभिजनका लागि श्रीहरि पौडेलको रिपोर्ट।
तनहुँको शुक्लागण्डकी 7 सेराटारमा सञ्चालित सूर्य नेपाल प्राली लकडाउन अवधिभर बन्द गरिने भएको छ। सहमतिसँगै स्थानीयहरूले 10 दिनदेखि जारी अनसन स्थगित गरिएको छ। वैशाख 31 गतेदेखि लकडाउनको समयमा कोरोना भाइरसको प्रभावित क्षेत्रबाट कच्चा पदार्थ ल्याएर उद्योग सञ्चालन गरेको भन्दै कोरोना संक्रमणको जोखिम भएकाले उद्योग बन्दको माग गर्दै स्थानीयवासीले अनसन गरेका थिए। शुक्रबार नगरपालिकाका मेयर किशन गुरुङ सहित नगरपालिकाका प्रतिनिधि शुक्लागण्डकी 7 का वडा अध्यक्ष रामबहादुर छेत्री, उद्योगका कार्यालय प्रमुख बाबुराम कार्की र अनसन समिति बीच भएको छलफलमा 4 बुँदे सहमति गरी अनसन रोक्ने निर्णय भएको हो। शुक्रबारबाटै उद्योगले उत्पादन बन्द गर्ने, उद्योगमा कार्यरत कर्मचारीहरूको स्वास्थ्य परीक्षण गर्ने र रिपोर्ट नेगेटिभ आएमा कर्मचारीलाई घर पठाउने, परीक्षण पश्चात उत्पादित चुरोट निकासीको अनुमति दिइने विषयमा सहमति भएसँगै 10 दिनदेखि जारी अनसन स्थगित गर्ने सहमति भएको शुक्लागण्डकी नगरपालिका वडा नम्बर 7 का वडा सदस्य किसान गुरुङले जानकारी दिनुभयो। यसैबीच कोभिड-19 सँग जुझ्नका लागि शुक्लागण्डकी नगरपालिकाको राहत कोषमा सूर्य नेपाल प्रालीले सहयोग गरेको छ। नगरपालिकाले खडा गरेको कोरोना राहत कोषमा सूर्य नेपाल प्रालीले 10 लाख रुपियाँ उपलब्ध गराएको शुक्लागण्डकी नगरपालिकाले जनाएको छ। नेपाली कांग्रेस तनहुँको युवा नेता नेविसंघका पूर्व केन्द्रीय सहमहामन्त्री लक्ष्मी भक्त खनालले 5वटा पानीको जार, 240वटा मिनरल बोतल पानी र 200 पिस मास्क भानु नगरपालिकाको क्वारेन्टाइनमा रहेका नागरिकलाई प्रयोग गर्नका लागि क्वारेन्टाइन स्थल नार्सेटारमा सहयोग गर्नुभएको हो। सो सामान क्वारेन्टाइन रहेको स्थल भानु वडा नम्बर 2 को अध्यक्ष अर्जुन खड्काको उपस्थितिमा हस्तान्तरण गरिएको थियो। हालको असहज अवस्थामा सहयोग प्राप्त भएकोमा सहयोगदातालाई वडा अध्यक्ष खड्का र स्थानीयले खुसी व्यक्त गरेका छन्। होटल व्यवसाय संघ तनहुँले घर बहालमा व्यवसाय गर्ने होटल व्यवसायलाई लकडाउन अवधिभर घर बहाल छुट दिन आग्रह गरेको छ। संघका अध्यक्ष दुर्गा विलास भट्टराईले एक अपील जारी गर्दै कोरोना भाइरस संक्रमण फैलन नदिन तथा न्यूनीकरणका लागि सरकारले गरेको लकडाउनका कारण होटल व्यवसाय धरापमा परेको कारण घर बहाल करमा छुट दिनुपर्ने बताउनुभयो। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गर्दै विगत लामो समयदेखि नेपाल सरकारको निर्देशनमा लकडाउनको पूर्ण रूपमा पालना गर्दै आउँदा घर बहालमा बसी व्यवसाय गर्ने हाम्रा होटल व्यवसायीहरूको व्यापार व्यवसाय पूर्ण रूपमा बन्द भएर प्रत्यक्ष रूपमा व्यवसायमा क्षति भएको संघका अध्यक्ष भट्टराईले गरेको अपीलमा भनिएको छ। होटल व्यवसायलाई टिकाउनका लागि घर बहालमा व्यवसाय गर्ने होटल व्यवसायीहरूलाई लकडाउनको अवधिभर घरधनीले भाडाको विषयमा व्यवसायीहरूलाई कुनै पनि किसिमको तनाव नगरी घर बहाल छुट गरिदिन संघले आग्रह गरेको छ। तनहुँका विभिन्न स्थानीय तहले दादुरा रुबेला खोप अभियान सञ्चालन गरिरहेका छन्।
म्याग्दे गाउँपालिका अन्तर्गतका सबै ओडामा दादुरा रुबेला खोप अभियानमा 9 महिनादेखि 5 वर्षसम्मका सम्पूर्ण बालबालिकालाई नछुटाई आफ्नो पाएक पर्ने स्थानमा गएर खोप लगाउन म्याग्दे गाउँपालिकाका स्वास्थ्य शाखाले जनाएको छ। शनिबार गाउँपालिका वडा नम्बर 1 महेन्द्र मावि बुढादीमा खोप अभियान सञ्चालन गरिएको हो। त्यस्तै आइतबार म्याग्दे 1 बाख्रेमा 12 गते पसले आधारभूत स्वास्थ्य केन्द्रमा 13 गते रविचन्द्र प्रावि, 14 गते उमादेवी प्रावि गुन्जरा, 15 गते जडगणपति मावि धयरे र 16 गते जामुने स्वास्थ्य चौकीमा दादुरा रुबेला खोप अभियान सञ्चालन गरिएको म्याग्दे गाउँपालिकाका स्वास्थ्य शाखामा कार्यरत हेल्थ असिस्टेन्ट सक्षम घिमिरेले जानकारी दिनुभयो। लकडाउन अवधिमा पनि सामाजिक दूरी कायम गरेर अभियान सञ्चालन गरिने म्याग्दे गाउँपालिकाका स्वास्थ्य शाखाले जनाएको छ। यिनै विविध समाचारहरूका साथ हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व समाचारका मुख्य मुख्य खबरका शीर्षकहरू। थप 36 जनामा कोरोना संक्रमण। नेपालमा कोरोना संक्रमितको संख्या 584 पुग्यो। लकडाउन लम्बिदै गएपछि निराशाका बीचमा बन्दाबन्दीलाई अवसरमा बदल्दै मानिसहरू। विभिन्न काम तथा व्यस्तताले अध्ययनमा समय दिन नसकेकालाई लकडाउनले जुटायो पढ्ने अवसर। हप्तामा 4 दिन बजार खोल्ने शुक्लागण्डकी नगरपालिकाको निर्णय। शुक्लागण्डकी 7 सेराटारमा सञ्चालित सुर्य नेपाल प्रा.लि लकडाउन अवधिभर बन्द गरिने। नेविसंघ पूर्वसहमहामन्त्री खनालद्वारा भानु नगरपालिका 2 को शारदा कलेजमा रहेका क्वारेन्टाइनमा सहयोग प्रदान। र सीमामा परीक्षण कडाई नगरे नेपालमा कोभिड संक्रमण अझ बढ्न सक्ने बेलायती चिकित्सक अधिकारी बन्चुकैलास कैनीको भनाई। क्वारेन्टाइनमा बस्नेको विरोध नगर्न सुझाव। हवस् त तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारबाट बिदा हुन चाहन्छौँ। हेर्दै गर्नुहोला गाउँघर सहर बजारको समाचारको लागि तनहुँ टेलिभिजन। नमस्कार।